संविधान संशोधनमा कुनै प्रगति नभएको भन्दै असन्तुष्ट मधेसी मोर्चालाई मनाउने प्रयासमा प्रधानमन्त्री दाहालले आज छलफल गर्दै। पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे सवार गाडी त्रिशुली नदीमा खसेको 40 घण्टा बितिसक्दा समेत अवस्था अझै अज्ञात, बिरामी सहित 3 जना सवार एम्बुलेन्स सोही ठाउँमा दुर्घटना। कोलम्बिया सरकार र फार्क विद्रोही समूहबीच ऐतिहासिक शान्ति सम्झौता, 52 वर्ष लामो गृहयुद्ध अन्त्यसँगै कोलम्बियामा खुसियाली। र वाइवाई एभरेस्ट प्रिमियर लिग क्रिकेटको आफ्नो तेस्रो खेलमा कान्तिपुर गोर्खाजले आज जगदम्बा राइनोजसँग प्रतिस्पर्धा गर्ने, सगरमाथा र कलर्स पनि भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
संविधान संशोधनमा सरकारको उदासीनता देखिएको भन्दै असन्तुष्ट रहेको मधेसी मोर्चालाई प्रधानमन्त्री पुष्पकमल दाहालले आज वार्तामा बोलाउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अपराह्न 3 बजे बोलाइएको बैठकमा मोर्चाले अघि सारेको मागका विषयमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आफ्ना माग सम्बोधनका लागि संविधान संशोधनमा बाहिर प्रचार गरिए जस्तो प्रगति नभएको निष्कर्ष निकालेको मोर्चाले सरकारको अन्तिम धारणा माग गर्ने निर्णय गरेको भोलिपल्टै दाहालले मधेसी नेतालाई छलफलमा बोलाउनु भएको हो। प्रधानमन्त्रीसँगको आजको छलफलमा प्रमुख तीन दलबीच अस्ति भएको सहमतिबारे कुरा उठाइने मोर्चा घटक मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले बताउनुभयो। इलाकालाई गाउँपालिका नगरपालिका बनाउन तीन दलले गरेको सहमति नमान्ने निर्णय मोर्चाले गरिसकेको भन्दै यादवले स्थानीय तह पुनर्संरचना आयोग खारेज गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराइने जानकारी दिनुभयो। संविधान संशोधनका लागि सरकारलाई अल्टिमेटम दिने भन्दै उहाँले त्यसपछि पनि मोर्चाको मागमा व्यवस्था गरिए सत्ता समर्थन फिर्ता हुन सक्ने चेतावनी दिनुभयो। प्रधानमन्त्री चुनाव हुँदा मोर्चाको माग तत्काल पूरा गर्ने प्रतिबद्धता कङ्ग्रेस माओवादीले जनाए पनि 2 महिना पुग्न लाग्दा समेत संविधान संशोधन प्रक्रिया अघि बढ्न नसकेको भन्दै मोर्चा असन्तुष्ट बनेको हो।
सवारी दुर्घटनामा परी त्रिशुली नदीमा 40 घण्टादेखि बेपत्ता भएका पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे सहित उहाँका दुई भाइको खोजी कार्य आज बिहानैबाट सुरु भएको छ। यद्यपि अहिलेसम्म घिमिरेको अवस्था पत्ता लाग्न सकेको छैन। नदीमा हराएको सामान पत्ता लगाउने सोनार नामक यन्त्रको सहायताबाट आजबाट जीपको खोजी सुरु गरिने चितवनका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहलाई उद्धृत गर्दै हाम्रा सहकर्मी विमल खतिवड़ाले जनाएका छन्। सो यन्त्र पोखराबाट झिकाइएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको उद्धार टोली निरन्तर खोजी कार्यमा खटिएका छन्। चितवन प्रहरी प्रमुख एसपी बसन्त कुँवरले दुर्घटनाग्रस्त स्थानमा घिमिरे सवार गाडी नभएको पुष्टि भएपछि करिब 8 किलोमिटर पश्चिम मुगलिन क्षेत्र आसपास नदी क्षेत्रमा आज पनि बिहानीबाट खोजी केन्द्रित गरिएको बताउनुभयो। घिमिरे सवार 92 6 1531 नम्बरको गाडी आइतबार अपराह्न पृथ्वीराज मार्ग अन्तर्गत मुगलिन र कुरिन्टार बीचको दारेचोक 3 घोप्टेभिरबाट करिब 150 मिटर तल त्रिशुली नदीमा खसेको थियो। यसैबीच उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि अहिले केबेरमा दुर्घटनास्थल पुग्दै हुनुहुन्छ।
यसैबीच बिरामी लिएर लमजुङबाट काठमाडौँ आउँदै गरेको एम्बुलेन्स चितवनको दारे चोक 3 मा पूर्व गृहमन्त्री माधव घिमिरे दुर्घटनामा परेको स्थान नजिकै फेरि दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। बिरामी बोकेर काठमाडौँ आउँदै गरेको ग 1 6 9704 नम्बरको एम्बुलेन्स दारे चोक 3 स्थित क्षेत्रमा सडकमा अनियन्त्रित भई गराती स्थानीय चुङ खोलामा खसेको थियो। दुर्घटनामा एम्बुलेन्सका चालक स्याङ्जाका खेमसिंह गुरुङ, बिरामी सुशील थापा र उनका आफन्त छवि थापा घाइते भएका छन्। उनीहरूमध्ये चालक गुरुङको अवस्था गम्भीर छ। उनीहरूलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ।
37औं विश्व पर्यटन दिवस नेपालमा पनि आज विविध कार्यक्रम गरी मनाइँदैछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले सबैका लागि पर्यटन, सबैको पहुँचको सुनिश्चितता भन्ने नारासहित यो दिवस मनाउँदैछन्। पर्यटन क्षेत्रसँग सम्बन्धित 50 भन्दा बढी सङ्घ संस्थाले राजधानीको ठमेलबाट बिहान प्रभात फेरी निकालेका छन्। दिवसका अवसरमा सरकारले आज सबैभन्दा धेरै पर्यटक भित्राउने पर्यटक उद्योगलाई सम्मान गर्दैछ। गत वर्ष नेपालमा 5,38,970 पर्यटक भित्रिएका छन्। यो वर्ष पर्यटक आवागमनको संख्या अझै बढाउन विभिन्न कार्यक्रम भइरहेको सरकारवालाहरूले बताएका छन्। कुल गृहस्थ उत्पादन जीडीपीमा पर्यटन क्षेत्रको हिस्सा 4% हाराहारीमा छ। यसैबीच अन्तर्राष्ट्रिय पर्यटन दिवसका अवसरमा रेस्टुरेन्ट एवं बार एसोसिएसन रेवान कास्की शाखाले पोखरामा आज मिनी सडक महोत्सवको आयोजना गरेको छ।
शिक्षाका लागि खाद्य कार्यक्रम लागू भएपछि विकट हिमाली जिल्ला बझाङका विकट क्षेत्रका विद्यालयमा विद्यार्थीको संख्या बढेको छ। जिल्लाका 237 प्रावि, 58 निमावि र 7वटा बालकक्षसहित 302 विद्यालयमा सो कार्यक्रम लागू भएको छ। शिक्षाका लागि खाद्य कार्यक्रमबाट 35,286 विद्यार्थी लाभान्वित भएको शिक्षाका लागि खाद्य कार्यक्रम इकाइ प्रमुख पंकज सुवेदीले जानकारी दिनुभयो। विश्व खाद्य कार्यक्रम र नेपाल सरकार शिक्षा मन्त्रालयको वस्तुगत र आर्थिक सहयोगमा सो कार्यक्रम 2057 सालदेखि निरन्तर सञ्चालनमा छ। विपन्न तथा आर्थिक अवस्था कमजोर भएका गरिब परिवारका विद्यार्थी दिवा खाजा नहुँदा विद्यालय जान पाएका थिएनन्। एक विद्यार्थी बराबर 90 ग्राम पिठो, 10 ग्राम तेल, 10 ग्राम चिनी गरी एक दिनमा 110 ग्राम पौष्टिक आहार वितरण गर्ने गरिएको जिल्ला शिक्षा कार्यालयले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी नेपाली प्रतिनिधि मण्डलसँगको छलफलपछि कोलम्बिया सरकारले फार्क विद्रोहीसँग ऐतिहासिक शान्ति सम्झौता गरेको छ। सम्झौतासँगै 52 वर्ष लामो आन्तरिक द्वन्द्वमा फँसेको कोलम्बियाको गृहयुद्ध औपचारिक रूपमा अन्त्य भएको छ। राष्ट्रसङ्घका महासचिव बान की मुन लगायत युरोप र अमेरिकी राष्ट्रका नेताको उपस्थितिमा भएको सो सम्झौतामा राष्ट्रपति म्यानुअल सान्तोस र विद्रोही नेता तिमानसेन्कोले हस्ताक्षर गरेका छन्। संयुक्त राष्ट्रसङ्घ महासभामा सहभागी हुन अमेरिकामा रहेका परराष्ट्र मन्त्री प्रकाश शरण महतसहितको टोलीसँग कोलम्बियाका राष्ट्रपति सान्तोसले लामो छलफल गर्नुभएको थियो। सो क्रममा नेपालमा भएको 10 वर्ष सशस्त्र युद्ध अन्त्यका लागि भएका प्रयासबारे कोलम्बियाको प्रतिनिधि मण्डलले जानकारी लिएको थियो। छलफल लगत्तै राष्ट्रपति सान्तोसले आफ्नो मुलुकमा शान्ति सम्झौता प्रयास थाल्नु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। सम्झौतामा फार्कलाई कोलम्बिया र युरोपेली युनियनको आतंकवादी समूहको सूचीबाट हटाउने, सशस्त्र युद्ध औपचारिक रूपमा अन्त्य गर्ने लगायतका मुख्य मुद्दा समेटिएका छन्। मुलुकको गृहयुद्ध अन्त्य भएको औपचारिक घोषणा भएपछि राष्ट्रपति सान्तोसले देश अब नयाँ युगमा प्रवेश गरेको प्रतिक्रिया दिनुभएको छ। 52 वर्ष लामो सङ्घर्षका क्रममा कोलम्बियामा 2.5 लाख मानिसले ज्यान गुमाएका थिए भने 60 लाखभन्दा बढी मानिस विस्थापित भएका छन्।
अब खेल प्रसङ्ग। YY Everest Premier League cricket अन्तर्गत आज पनि दुई खेल हुँदैछ। पहिलो खेलमा कान्तिपुर गोर्खाज र जगदम्बा राइनोज प्रतिस्पर्धा गर्नेछन्। खेल कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 9:30 बजे सुरु हुनेछ। एक जित र एक बराबरीसँगै 3 अङ्कसहित कान्तिपुर अङ्क तालिकाको दोस्रो स्थानमा छ। आफ्नो पहिलो खेलमा पराजित जगदम्बा पहिलो जितको खोजीमा छ। आजै सगरमाथा लेजेन्ड्स र कलर्स एक्स फ्याक्टर बीच पनि प्रतिस्पर्धा हुनेछ। सो खेल दिउँसो 1 बजेपछि त्रिवी मैदानमै हुनेछ। यसअघि हिजो भएको खेलमा विशाल वरियर्स र पञ्चकन्या तेज विजयी भएका थिए। हिजो विशाल वरियर्सले सगरमाथा लेजेन्ड्सलाई 25 रनले पराजित गर्यो। त्यस्तै हिजो पञ्चकन्या तेजले कलर्स एक्स फ्याक्टर्सलाई 34 रनले पराजित गरेको थियो।
पाकिस्तान र वेस्ट इन्डिज बीचको तेस्रो तथा अन्तिम 20-20 क्रिकेट आज राति हुँदैछ। 3 म्याचको सिरिज यसअघि नै पाकिस्तानले 2-0 जितिसकेको छ। आजको खेलमा जित निकाल्दै पाकिस्तान सिरिज व्हाइट वास गर्न चाहन्छ भने विश्वकप विजेता वेस्ट इन्डिज सान्त्वना जितको खोजीमा हुनेछ। खेल नेपाली समयअनुसार राति 9:45 बजे अबुधाबीमा हुनेछ। पाकिस्तान र वेस्ट इन्डिज बीच 3वटा वनडे र 3वटा टेस्ट म्याच समेत हुनेछ। यता अस्ट्रेलिया र आयरल्यान्ड बीचको एकमात्र वनडे म्याच समेत आजै हुँदैछ। साउथ अफ्रिकामा हुने खेल नेपाली समयअनुसार दिउँसो 1:45 बजे सुरु हुनेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैरातीको खेलमा बर्नली विजयी भएको छ। वाटफोर्डलाई 2-0ले हराउँदै बर्नलीले प्रतियोगितामा दोस्रो जित हात पारेको हो। खेलको 38औं मिनटमा वाटफोर्ड विरुद्ध पहिलो गोल गरेको बर्नलीले 50औं मिनटमा दोस्रो गोल थपेको थियो। जितसँगै ऊ अङ्क तालिकाको 13औं स्थानमा उक्लिएको छ। उता स्पेनिस लालिगा फुटबलमा ग्रानाडा आलाभेससँग 3-1ले पराजित भयो। पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि दोस्रो हाफमा आलाभेसले 3 तथा ग्रानाडाले 1 गोल गरेका थिए। जितपछि आलाभेस अङ्क तालिकाको 9औं स्थानमा उक्लिएको छ।
जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। संविधान संशोधनमा कुनै प्रगति नभएको भन्दै असन्तुष्ट मधेसी मोर्चालाई मनाउने प्रयासमा प्रधानमन्त्री दाहालले आज छलफल गर्दै। पूर्व गृहमन्त्री माधवप्रसाद घिमिरे सवार गाडी त्रिशुली नदीमा खसेको 40 घण्टा बितिसक्दा समेत अवस्था अझै अज्ञात। बिरामीसहित 3 जना सवार एम्बुलेन्स सोही ठाउँमा दुर्घटना। कोलम्बिया सरकार र फार्क विद्रोही समूहबीच ऐतिहासिक शान्ति सम्झौता। 52 वर्ष लामो गृहयुद्ध अन्त्यसँगै कोलम्बियामा खुसियाली। र वाइवाई एभरेस्ट प्रिमियर लिग क्रिकेटको आफ्नो तेस्रो खेलमा कान्तिपुर गोर्खाजले आज जगदम्बा राइनोससँग प्रतिस्पर्धा गर्ने, सगरमाथा र कलर्स पनि भिड्दै। हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि अनिल र दिनेशलाई बिदा दिनुहोस्। नमस्कार।